नागरिकता पीडितको आन्दोलनमा प्रहरीद्वारा बल प्रयोग, नागरिकताको माग राखेर प्रदर्शन गर्दा गर्दै बेहोस। केन्द्रीय कारागारभित्र पूर्व गृहमन्त्री बालकृष्ण खाँडले भने, के गर्नु यस्तै लेख्या रहेछ। अखण्ड भारत नक्साको वास्तविकता बुझ्न दिल्ली स्थित नेपाली दूतावासलाई निर्देशन। राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो, गुण्डागर्दी शैलीमा प्रेम चलाउने माथि कुट्नेहरूलाई नछाडौँ। विवादित चलचित्र आदिपुरुषको कमाईमा चौथो दिनमै 75%ले गिरावट। बालेन र हर्क साम्पाङको प्रशंसा गर्दै रवि लामिछानेको भनाई, उहाँहरूबाट मैले प्रेरणा लिएको छु। दुई मन्त्रालयले प्रदेशको नाम नलेखेपछि एमालेको विरोध, सदन स्थगित। पर्यटन मन्त्रीले पहिचानवादीको ह्याङओभरबाट प्रदेशको नाम अस्वीकार गरेको एमालेको आरोप। दार्चुलाको खाँडेश्वरी केन्द्रबिन्दु भएर भूकम्प गयो। सुदूरपश्चिमका आन्तरिक मामिला मन्त्री चढेको गाडी बझाङमा दुर्घटना। बालेन शाहको पत्र, संस्थागत घर बाल कर फिर्ता दिलाइदिनु। 4 महिना श्रमदान गरेपछि चितवनको रामनगरमा खानेपानी आयो। पानी नपरेपछि तराईका क्षेत्रमा सुरु भएन रोपाई। फरार सहकारी सञ्चालकको विरोधमा सांकेतिक शव यात्रा। भ्याट विवाद, भारतबाट आउन थाल्यो पियाज, कालोबजारी रोकिने आशा। भारतीय कम्पनी इन्डिगोले एकैपटक दियो 500 विमानको अर्डर, एयरबससँग 55 अर्ब डलरको सम्झौता। टाइटानिक जहाज हेर्न गएको पनडुब्बी एटलान्टिक महासागरमा बेपत्ता। र हार्वर्ड मेडिकल स्कुलमा मानव अङ्गको व्यापार हुने गरेको खुलासा। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ नागरिकता पीडितको आन्दोलनमा प्रहरीले बल प्रयोग गरेको सम्बन्धी प्रसङ्गबाट। नागरिकताको माग गर्दै काठमाडौँको माइतीघरमा आन्दोलनरत सर्वसाधारणमाथि प्रहरीले व्यापक बल प्रयोग गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेको नागरिकता विधेयक सर्वोच्च अदालतले कार्यान्वयन रोक लगाउँदा आफूहरू नागरिकताबाट वञ्चित भएको भन्दै नागरिकता पीडित सङ्घर्ष समितिले माइतीघरमा प्रदर्शन गरिरहेको छ। मंगलबार भने प्रहरीले उक्त आन्दोलनमा हस्तक्षेप गरेको, निषेधित क्षेत्रमा प्रदर्शन गरिएको भन्दै प्रहरीले बल प्रयोग गरेको छ। राष्ट्रपतिले प्रमाणीकरण गरेको नागरिकता विधेयकमा जन्मका आधारमा नागरिकता पाएकाहरूका सन्तानलाई वंशजको नागरिकता दिने व्यवस्था छ, तर उक्त व्यवस्था कार्यान्वयन नहुँदा जन्मका आधारमा नेपाली नागरिकता लिएकाहरूका सन्तान नागरिकता विहीन छन्। यता नागरिकताको माग गर्दै काठमाडौँको माइतीघरमा प्रदर्शनमा उत्रिएका एक युवा बेहोस भएका छन्। नागरिकता पीडित सङ्घर्ष समितिले माइतीघरमा गरेको प्रदर्शनमा सहभागी एक युवा बेहोस भएका हुन्। उनलाई उपचारका लागि अस्पताल लगिएको छ। पूर्व गृहमन्त्री एवं कङ्ग्रेस नेता बालकृष्ण खाँड नक्कली शरणार्थी प्रकरणमा अहिले पूर्वपक्षका लागि थुनामा छन्। केन्द्रीय कारागार सुन्धाराको एउटा कोठामा खाँडसहित 6 जना बन्दी छन्। सोही कोठामा पूर्व ऊर्जा मन्त्री एवं एमाले नेता टोपबहादुर रायमाझी पनि छन्। जिल्ला अदालत काठमाडौँले एक असारमा खाँड रायमाझी सहित 16 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। अदालतको आदेश कार्यान्वयनका क्रममा जिल्ला प्रहरी परिसर काठमाडौँले उनीहरूलाई केन्द्रीय कारागार लगेको थियो। कारागारमा बसेपछि प्रशासनका अधिकारीहरूले उनीहरूसँग कुराकानी समेत गरेका थिए। शरणार्थी प्रकरणका कतिपय बन्दीहरूले दिल्ली बजार कारागार सरुवा हुन चाहेका छन्। केन्द्रीय कारागारको तुलनामा थोरै कैदीबन्दी हुने, भेटघाटका लागि पनि सहज वातावरण हुने भएकाले धेरैको रोजाइमा दिल्ली बजार कारागार पर्छ। त्यसैले अधिकारीले खाँडलाई पनि दिल्ली बजार जान चाहे नचाहेको बारे सोधेका थिए। जवाबमा उनले केन्द्रीय कारागार नै ठिक भएको बताएका थिए। म धार्मिक स्वभावको मान्छे हुँ, के गर्नु यस्तै लेखा रहेछ, जता बसे पनि जेल जेल नै हो। खाँडको भनाइ उद्धृत गर्दै अनलाइन खबरले लेखेको छ, कारागार अहिले पहिलेको जस्तो रहेनछ। विद्यार्थी आन्दोलनका क्रममा 2036 सालमा पनि आफू जेल बसेको स्मरण गर्दै खाँडले जेल आफूले पहिले सोचे जस्तो नभएको बताएका छन्। यहाँ त आन्तरिक प्रशासनका मान्छे पनि एकदमै सहयोगी रहेछन्, सबै मिलनसार खाँडले भनेका छन्। बयानका क्रममा पूर्व मन्त्री खाँडले घटनामा आफ्नो संलग्नता अस्वीकार गरेका थिए। उनले देशी विदेशी शक्तिले आफूलाई फसाएको दावी गर्दै आएका थिए। तर अदालतले तत्काल उपलब्ध प्रमाणहरूबाट उनी दोषी होइनन् भन्न नसकिने भन्दै पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। सरकारले भारतको संसद भवनमा राखिएको अखण्ड भारतको नक्साको वास्तविकता बुझेर रिपोर्ट बुझाउन दिल्ली स्थित नेपाली दूतावासलाई निर्देशन दिएको छ। भारतको नयाँ संसद भवनमा अखण्ड भारतको नक्सा राखेपछि नेपालमा विवाद भएको छ। मंगलबार संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा पनि सांसदहरूले परराष्ट्र मन्त्री एनपी साउदलाई यसबारे किन नबोलेको भनेर प्रश्न गरेका थिए। जवाबमा मन्त्री साउदले यो म्युरलको क्याप्सनबाट सम्राट अशोकको समयमा उनको साम्राज्यको फैलावट जनाएको भनेर लेखिएको र यो राजनीतिक विषय नरहेको भनेर आधिकारिक रूपमा भारतीय विदेश मन्त्री स्वयंले बताएको जानकारी दिनुभयो।
उहाँले अगाडि भन्नुभयो, हामीले यस विषयमा भारतीय पक्षसँग कुरा गरी प्रतिवेदन पठाउनु हुन दिल्ली स्थित नेपाली दूतावासलाई निर्देशन गरिसकेको यो समितिलाई प्रश्न पार्न चाहन्छु। प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा मन्त्री साउदले यो नक्साबारे आफूलाई थाहा नभएको भनेर प्रतिक्रिया दिएको विषय पनि विवादमा आएको थियो। यस्तो नक्सा कुन कुन ठाउँमा राखेको, किन राखेको भनेर भारतले नबोलेको र दिल्ली स्थित नेपाली दूतावासले पनि त्यो समयमा अध्ययन नगरिसकेको अवस्थामा सम्पूर्ण जानकारी नभई प्रतिक्रिया दिनु परिपक्व नहुने परराष्ट्र मन्त्री साउदले बताउनुभयो। उहाँले अगाडि भन्नुभयो, दुई देशको संवेदनशील सम्बन्ध, त्यसमा पनि एउटा देशको प्रधानमन्त्रीको भ्रमणको पूर्व सन्ध्यामा परराष्ट्र मन्त्रीले भ्रमण र दुई देशको सम्बन्धमा पूर्ण जानकारी नलिई प्रतिक्रिया दिनु परिपक्व हुन्न भनेको मात्र हो, उहाँले भन्नुभयो। जिल्ला अदालत काठमाडौँले त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेलाई आक्रमण गर्नेहरू विरुद्धको मुद्दा फिर्ता लिने निवेदन सुनवाई गर्न अस्वीकार गरेको छ। न्यायाधीश राजेश कुमार श्रेष्ठको इजलासले पेशीमा नचढाई निवेदन सोझै इजलासमा पेश भएको भन्दै यस्तो निवेदन सुनवाई गर्न अस्वीकार गरेको हो। न्यायाधीश श्रेष्ठले उक्त निवेदन पेशीमा चढाएर मात्रै पेश गर्न आदेश दिनुभएको छ। सरकारले मुद्दा फिर्ता लिने निर्णय गरेपछि त्यसबारे सोमबार निर्णय गरेको सरकारी वकिलको कार्यालयले जिल्ला अदालत काठमाडौँमा निवेदन पेश गरेको थियो। त्यो निवेदन मुद्दाको पूरक निवेदकको रूपमा पेशी चढेर इजलासमा पुग्नु पर्नेमा सोझै मिसिल सहितको फाइल न्यायाधीशकोमा पुगेको थियो। मुद्दा फिर्ता लिने तयारी भएको थाहा पाउन साथ प्रेम चलाउनेका कानुन व्यवसायीहरू त्यसको प्रतिवाद गर्न जिल्ला अदालत पुगेका थिए। अधिवक्ताहरू स्वागत नेपाल, राधिका चौलागाई लगायतले सरकारको निर्णय प्रक्रिया सम्मत नभएको भन्दै मुद्दा फिर्ताको निवेदनमा अनुमति दिन नहुने माग गरेका थिए। उनीहरूको मागपछि इजलासले निवेदनको सुनवाई नै नगरी अर्को दिन पेशी तोक्न आदेश गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले उपप्रधानाध्यापक प्रेम चलाउनेमाथि कुटपिट गर्ने विरुद्धको ज्यान मार्ने उद्योग मुद्दा फिर्ता लिने सरकारको निर्णयप्रति आपत्ति जनाउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उहाँले उपप्रधानाध्यापक चलाउनेलाई न्याय दिन र पीडक नेविसंघका विद्यार्थीलाई दण्डित गर्न पनि सरकारसँग माग गर्नुभयो। विश्वविद्यालय परिसरमै कुटपिट गर्नेहरूलाई कडाभन्दा कडा कारवाही गर्नुको सट्टा उनीहरूमाथि लगाइएको मुद्दा समेत फिर्ता लिने काम गरेर सरकारले अन्याय गरेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। प्रहरीले पनि भित्र जान पाउँदैन भन्ने हाम्रो शान्तिको मान्यतालाई गुण्डागर्दीको शैलीमा दिनदाडे त्यसरी कुटपिट गरेर घाइते बनाएको मान्छेको मुद्दा फिर्ता लिने यो कहाँको न्याय हो? न्याय चाहिन्छ, न्यायलाई मर्न नदिउँ, उहाँले भन्नुभयो। उहाँले यो गल्ती भएको भएमा यसलाई सच्याउन पनि अनुरोध गर्नुभयो। नेविसंघका कार्यकर्ता विरुद्ध ज्यान मार्ने उद्योगको मुद्दा गत जेठ 30 गते बसेको मन्त्रिपरिषदको बैठकले फिर्ता गर्ने निर्णय गरेको थियो। सरकारले यसरी मुद्दा फिर्ता गर्ने निर्णयपछि पीडित चलाउने अनसनमा हुनुहुन्छ। नकारात्मक वर्ड अफ माउथले फिल्मको व्यापारमा कति असर पुग्छ भन्ने पछिल्लो उदाहरण बनेको छ भारतीय विवादित चलचित्र आदिपुरुष। भारतीय बक्स अफिसमा प्रदर्शनको चौथो दिन सोमबार फिल्मको कमाई झण्डै 75% गिरावट आएको छ। सोमबार मात्रै यसले भारतमा 9 देखि 10 करोड कमाएको जनाएको छ। यो गिरावट शुक्रबारको कमाईको तुलनामा 73% हो। फिल्मको कथावस्तुलाई लिएर भारतसहित छिमेकी मुलुक नेपालमा विरोध प्रदर्शन र आलोचना भएपछि कमाईमा गिरावट आएको बताइएको छ। भारतमा विश्वविद्यालय, स्कुल लगायत अन्य संस्थाबाट उच्च स्तरमा बुकिङ भएपछि यसले पहिलो सप्ताहन्तमा राम्रो कमाई गरेको थियो, तर वर्ड अफ माउथ नकारात्मक आएपछि कमाईमा उच्च गिरावट आएको छ। आदिपुरुषले शुक्रबार PVR, INX र सिनेपोलिसमा कमाएको 15.45 करोड भारूको तुलनामा सोमबार यो कमाईमा गिरावट आएर 4.50 करोड भारू हुने प्रक्षेपण गरिएको छ। यो गिरावट मास बेल्ट क्षेत्रका हलमा समेत देखिएको छ। बलिउड पोर्टल पिङ्क भिल्लाका अनुसार आगामी दिनमा गिरावट अझै आउन सक्छ, किनभने सोमबारको उक्त तथ्याङ्क फिल्मलाई लिएर कौतूहलता मानेका दर्शकले हेर्न प्राप्त भएको थियो। तर अब यो आक्रोश देशव्यापी रूपमा फैलिएको छ। खास गरी हिन्दू धर्मसँग सम्बन्धित सङ्घ संस्थाले पनि फिल्मको विरोध गरिरहेका छन्। संवाद र पात्रलाई गलत रूपमा चित्रण गरिएको भन्दै भारतमा विरोध भइरहेको छ। सोमबारसम्म फिल्मले भारतमा 113 करोड भारु कमाएको पिङ्क भिल्लाले जनाएको छ। पहिलो साताको समाप्तिसम्म फिल्मले 130 देखि 140 करोड भारु कमाउने प्रक्षेपण गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाल राम बिना र भारत सीता बिना अधुरो रहेको बताउनु भएको छ। नेपाल भारत बीचको सम्बन्धलाई अझै प्रगाढ बनाउन एकअर्कालाई सम्मान गर्नुपर्ने उहाँको भनाइ छ। राष्ट्रिय योग दिवसको अवसरमा आज बिहान लुम्बिनीमा आयोजित योग शिविरलाई सम्बोधन गर्दै मन्त्री किराँतीले सो धारणा व्यक्त गर्नुभएको हो।
आमरण अनसनरत उपप्रधानाध्यापक प्रेम बहादुर चलाउनेको समर्थन र उहाँको मागमा ऐक्यबद्धता जनाउँदै प्रदर्शन सुरु भएको छ। मंगलबार बिहान बृहत नागरिक आन्दोलनले काठमाडौँ जिल्ला अदालत परिसर अगाडि बबरमल र प्रधानाध्यापकले त्रिभुवन विश्वविद्यालय किर्तिपुरमा प्रदर्शन गरेका छन्। चलाउनेलाई 2077 असोज 20 गते साङ्घातिक हमला गर्ने गुण्डाहरूलाई मन्त्रीपरिषदको बैठकले उन्मुक्ति दिने निर्णय गरेकोमा यसको विरोधमा प्रदर्शन गरिएको नागरिक आन्दोलनले जनाएको छ। विश्वविद्यालयलाई हिंसारहित बनाउन र पीडित चलाउनेलाई न्याय दिलाउन नागरिक आन्दोलनका अभियन्ताहरू अदालत परिसरमा जुटेका थिए। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले बाढी पहिरोबाट मृतकको परिवारलाई प्रति व्यक्ति 2 लाख रुपियाँ सरकारले दिने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बाढी पहिरोको क्षतिबारे जानकारी गराउँदै एकै परिवारको एकभन्दा बढी सदस्यको मृत्यु भएमा प्रति व्यक्ति थप 1 लाख रुपियाँ राहत दिने बताउनुभयो। प्रतिनिधि सभाको बैठकमा बाढी पहिरोको क्षतिबारे जानकारी गराउँदै एकै परिवारको एकभन्दा बढी सदस्यको मृत्यु भएमा प्रति व्यक्ति थप 1 लाख रुपियाँ राहत दिने बताउनु भएको छ। उहाँले पीडितका लागि तत्कालका लागि 15 देखि 20 हजार सरकारले दिने बताउनुभयो। त्यस्तै असार 2 गतिको बाढी पहिरोका कारण 10 जनाको मृत्यु र 26 जना बेपत्ता भएको सदनलाई जानकारी गराउनुभयो। अहिलेसम्म 54 घर पूर्ण रूपमा क्षति भएको जानकारी आएको बताउनुभयो। असार 2 गते आएको वर्षाले सङ्खुवासभा, ताप्लेजुङ र पाँचथर जिल्लामा बाढी पहिरोले ठूलो भौतिक र मानवीय क्षति भएको छ। नागरिकता समस्या समाधानको माग गर्दै आमरण अनसन बस्नुभएका माओवादी केन्द्रका केन्द्रीय सदस्य रामकुमार शर्मा अस्पताल भर्ना हुनुभएको छ। 5 दिनदेखि माइतीघर मण्डलामा आमरण अनसन बस्दै आउनुभएका नेता शर्माको स्वास्थ्य अवस्था बिग्रिँदै गएपछि रातिदेखि वीर अस्पतालमा भर्ना गरिएको छ। शर्माकी श्रीमती इन्दु शर्माले राति सुगर र प्लेटलेट्स बढेपछि सरकार पक्षले नै अस्पतालमा भर्ना गरेको बताउनु भएको छ। उहाँले प्लेटलेट्स अलिअलि सुधार आए पनि सुगर कन्ट्रोलमा नआएको बताउनुभयो। नेता शर्मा अझै आमरण अनसनमै हुनुहुन्छ। डाक्टरले मुखबाट खाना खानका लागि आग्रह गरे पनि नेता शर्माले आफू आमरण अनसनमा बसेको कारण माग पूरा नभएसम्म खाना नखाने अडान लिनुभएको छ। डिस्चार्ज भएमा पुनः माइतीघरमा नै गएर अनसन बस्ने उहाँको तयारी छ। माइतीघरमा अनसन बस्दै आउनुभएका शर्मालाई त्यहाँ टेन्ट बनाउन दिएन। पानीमा रुच्दै भिज्दै अनसनलाई निरन्तरता दिएका कारण झन बिरामी परेको श्रीमती शर्माले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवनका स्थानीय तहका जनप्रतिनिधिहरूलाई सहकार्य गर्न आह्वान गर्नुभएको छ। चितवनमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै चुनाव जितेर आएपछि दलको प्रतिस्पर्धी नभई जनताको सेवक भएकाले मिलेर काम गर्न आग्रह गर्नुभयो। उहाँले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको प्रेरणाबाट चितवनमा अहिले पानी ल्याएको बताउनुभयो। उहाँले भन्नुभयो, हर्क साम्पाङले धरानमा ढुङ्गा बोक्ने अभियान सुरु नगरेको भए मलाई पानी ल्याउने कुरामा प्रेरणा मिल्ने थिएन। आज उहाँ विशेष कारणले उपस्थित हुन सक्नु भएन। उहाँले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबाट पनि प्रेरणा लिएको बताउनुभयो। रविले नयाँ र पुराना दलहरूबाट शिक्षा लिएर अगाडि बढ्नुपर्ने बताउनुभयो। शिक्षा र स्वास्थ्यमा बालेनले गरेको कामबाट आफूलाई प्रेरणा मिलेको उहाँले बताउनुभयो। बिस्तारै एक एक गर्दै देशलाई नै आत्मनिर्भर बनाउँदै जानुपर्ने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, आज हामीले यहाँबाट एउटा अभियान थाल्यौँ। म चितवनवासीलाई आह्वान गर्न चाहन्छु, आजबाट चितवनमा विदेशबाट आएका माछा र केरालाई प्रवेश निषेध गरौँ। हामी यहीँको उत्पादनमा आत्मनिर्भर बनाऔँ, हामी यसमा आत्मनिर्भर बन्न सक्छौँ। उहाँले चितवनको अर्को कार्यालयमा राख्न 500 जनाबाट एकजना सिओ छानिसकेको बताउँदै चाँडै कार्यालय उद्घाटन गर्ने बताउनुभयो। उहाँले सिओको नाम नखुलाए पनि विदेशबाट सेवा सुविधा त्यागेर आएको व्यक्ति भएको बताउनुभयो। प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। पर्यटन र सहरी विकास मन्त्रालयले प्रदेशको ठाउँमा अङ्क राखेर ल्याएपछि एमाले सांसदहरूले विरोध जनाएका छन्। सभामुखले रुलिङ गरे पनि एमाले सांसदहरूले अडान नछाडेपछि सभामुख देवराज घिमिरेले बैठक 15 मिनटका लागि स्थगित गर्नुभएको थियो। सदनमा केही दिन यता मन्त्रालयगत बजेटमाथि छलफल भइरहेको छ। पर्यटन मन्त्रालयले कोशी प्रदेशलाई 1 नम्बर र सहरीले लुम्बिनीलाई 5 नम्बर प्रदेश उल्लेख गर्दै विनियोजित बजेट विवरण पुस्तिका वितरण गरेको थियो। एमाले सांसद सूर्य थापाले भन्नुभयो, पर्यटन मन्त्रीलाई पुस्तकमा प्रदेशको नाम खुल्ने गरी सच्चाएर ल्याउन निर्देशन भएको थियो। उहाँले प्रतिबद्धता पनि जनाउनु भएको थियो, तर उहाँले पुनः वितरण गरिएको पुस्तकमा प्रदेशको नाम हटाइएको छ। पहिला प्रदेशको नाम 1 देखि 7 सम्म अङ्कमा लेख्नु भएको थियो, अहिले प्रदेशको नाम हटाइएको छ। यो मन्त्रीको नियतसँग सम्बन्धित विषय बन्यो। कोशी प्रदेशले संविधान अनुसार 2/3 नामकरण गरेको विषयलाई मन्त्रीको असहमतिको कारणले हटाएको हो भन्दै प्रश्न गर्नुभयो। यो पुस्तक फेरि हटाएर सच्चाएर ल्याउन माग गर्नुभयो। उहाँले कथाकथित पहिचानवादको ह्याङओभर भएको आरोप लगाउनुभयो। उहाँले सहरी विकास मन्त्रालयले पनि लुम्बिनी प्रदेशको नाम नजानेको बताउनुभयो। लुम्बिनी प्रदेशको ठाउँमा प्रदेश 5 लेखेको भएकाले हटाउन कार्यसूचीबाट माग गर्नुभयो।
दार्चुलाको खाँडेश्वरी आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार दार्चुला जिल्लाको खाँडेश्वरी आसपास केन्द्रबिन्दु भएर आज बिहान 4:55 जाँदा 4 रेक्टर स्केलको भूकम्प गएको हो। यसअघि गत जेठ 29 गते बाजुरा जिल्लाको बिछिया केन्द्रबिन्दु भएर 4.4 रेक्टर स्केलको भूकम्प गएको थियो। पछिल्लो समय नेपालको पूर्वी तथा पश्चिमी हिमाली तथा पहाडी क्षेत्र केन्द्रबिन्दु भएर भूकम्प जाने क्रम जारी छ। नेपालको हिमाली तथा पहाडी क्षेत्रलाई भूकम्पको जोखिम क्षेत्रका रूपमा लिने गरिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जनतालाई उठीबास लगाएर गर्ने विकासको अर्थ नहुने बताउनु भएको छ। भरतपुर महानगरपालिका 12 कालिका टोलमा आयोजित कार्यक्रममा बोल्दै जनताको धन र ज्यानलाई सुरक्षित राखेर गर्ने विकास नै दिगो हुने बताउनुभयो। उहाँले भन्नुभयो, विकास निर्माणका काम गर्दा राज्यले विवेक प्रयोग गर्नुपर्छ। पार्टीका कार्यकर्ता झन्डा बोकेर नभई आम नागरिक बनेर जनताको सेवक बन्नुपर्छ। उहाँले आगामी 5 वर्षमा धेरै काम गर्ने जिकिर गर्नुभयो। भोट हालेको र नहालेको आधारमा जनतालाई विभेद नगर्ने प्रस्ताउनुभयो। उहाँले आश्वासनभन्दा पनि आवश्यकता हेरेर विकास निर्माणलाई अगाडि बढाउने बताउनुभयो। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेटमाथि सत्ता साझेदार दलकै प्रदेशसभा सदस्यले तीव्र असन्तुष्टि जनाएका छन्। अघिल्लो सरकारले जस्तै मुख्यमन्त्री कमलबहादुर शाह नेतृत्वको सरकारले पनि चोर बाटोबाट बजेट ल्याएको भन्दै असन्तुष्टि जनाएका नेपाली कङ्ग्रेस, नेकपा माओवादी र नागरिक उन्मुक्ति पार्टीका प्रदेशसभा सदस्यले यथास्थितिमा समर्थन गर्न नसकिने चेतावनी दिएका छन्। सत्तारूढ गठबन्धनको प्रमुख घटक नेपाली कङ्ग्रेसका प्रदेशसभा सदस्य दिवान सिंह विष्टले मुख्यमन्त्री र मन्त्रीले बजेटलाई आफ्नो निर्वाचन क्षेत्रमा मात्र केन्द्रित गरेको देखिएकाले संशोधन गर्नुपर्ने माग गर्नुभयो। यो सरकारले ल्याएको बजेटलाई लिएर मुख्यमन्त्री र मन्त्री बाहेक कोही पनि माननीय खुसी हुनुहुन्न। उहाँ मन्त्रीहरूले बजेटलाई आफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित गरेर बेइमानी गर्नुभएको छ। विष्टले भन्नुभयो, यो बजेट संशोधन हुनुपर्छ। प्रदेशसभा बैठकमा छलफलका क्रममा पनि यही कुरा राख्छौँ। सुदूरपश्चिम सरकारका मन्त्री चढेको गाडी बझाङमा दुर्घटनामा परेको छ। सुदूरपश्चिम सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री पृथ्वीबहादुर सिंह चढेको सुपप्र 01001 झ 480 नम्बरको गाडी डडेलधुराबाट चैनपुर जाने क्रममा केदारसिंह गाउँपालिकाको धारछडा भन्ने ठाउँमा सडकबाट अन्दाजी 50 मिटर तल कालङ्गा खोला किनारमा खसेको छ। दुर्घटनामा परी मन्त्री सहित 4 जना घाइते भएका छन्। खुट्टा र अनुहारमा चोट लागेका मन्त्री सिंहको केदारसिंह गाउँपालिका 1 देउराली स्थित ऋतु पोलिक्लिनिकमा उपचार भइरहेको छ भने बाँकी 3 जनाको रायल प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार भइरहेको छ। घटनाबारे थप विवरण भने आउन बाँकी रहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफ्नो क्षेत्राधिकारभित्र पर्ने संस्थागत घर बाल कर सङ्घीय सरकार अन्तर्गतको आन्तरिक राजस्व विभागले उठाइरहेको भन्दै फिर्ता पाउनुपर्ने बताउनु भएको छ। सोमबार राष्ट्रिय प्रकृति स्रोत तथा वित्तीय आयोगलाई पत्र लेखी बालेन शाहले संविधान र कानुनले बाल करलाई स्थानीय सरकारको अधिकारमा राखे पनि व्यक्तिगत घरबाल कर महानगरले उठाइरहेको तर संस्थागत घरबाल कर आन्तरिक राजस्व विभागले उठाइरहेको जानकारी गराउनु भएको छ। र आन्तरिक राजस्व विभागले संस्थागत घरबाल कर उठाउँदा काठमाडौँ महानगरपालिकालाई 1 अर्ब 43 करोड रुपियाँ नोक्सान भएकाले उठाइदिन वित्त आयोगसँग अनुरोध गर्नुभएको छ। उहाँले काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका संस्थाको घरबाल कर बापतको सम्पूर्ण रकम काठमाडौँ महानगरपालिकामा फिर्ता हुनुपर्ने बताउनु भएको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले समाजवादी मोर्चा भित्री र बाहिरी शक्तिसँग बार्गेनिङ गर्ने हतियार नबनोस् भनेर टिप्पणी गर्नुभएको छ। चार दलीय समाजवादी मोर्चामा आबद्ध हुन अस्वीकार गर्नुभएका भट्टराईले केहीलाई सधैँ र धेरैलाई केही बेर ठग्न सकिन्छ तर सबैलाई सधैँ ठग्न सकिन्न भन्ने एक्का रहोस् भन्दै टिप्पणी गर्नुभएको छ। केही दिन अगाडि प्रचण्डसँग भेटेर समाजवादी मोर्चामा जाने धारणा व्यक्त गर्नुभएका भट्टराई अन्तिममा अस्वीकार गर्नुभएको थियो। तिनै भट्टराईले समाजवादी संसदीय अङ्कगणित मिलाएर र जालझेल गरेर आउने उपभोग्य वस्तु होइन भन्नुभएको छ। उहाँले भन्नुभएको छ, कति समाजवादी मोर्चालाई निजी सत्ता स्वार्थका निम्ति भित्री र बाहिरी शक्तिसँग बार्गेनिङको हतियार बनाउने दुष्कर्म नहोस्। केहीलाई सधैँ र धेरैलाई केही बेर ठग्न सकिन्छ तर सबैलाई सधैँ ठग्न सकिन्न भन्ने एक्का रहोस्। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल हवाई रुटबारेको छलफल सकारात्मक भएको बताउनु भएको छ। मंगलबार लुम्बिनीमा आयोजित योग दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले भारत र नेपाल सरकारबीच हवाई रुटबारे भइरहेको छलफलबाट सकारात्मक नतिजा आउने विश्वास व्यक्त गर्नुभयो। हवाई रुटको बारेमा हामीले छलफल गरिरहेका छौँ, यो छलफलबाट सकारात्मक वातावरण बन्नेछ उहाँले भन्नुभयो। चितवनको रामनगरमा झन्डै 4 महिना श्रमदान गरेर खानेपानी ल्याइएको छ। भरतपुर महानगरपालिका 29 स्थित खहरे खोलाको पानी ल्याउन भरतपुर महानगरपालिका 1 का स्थानीयले श्रमदान गरेका हुन्। उनीहरूलाई चितवनका विभिन्न क्षेत्रका नागरिकले पनि श्रमदानमा साथ दिएका थिए। भरतपुरको रामनगर, ठिमुरा र देवघाट क्षेत्रका बासिन्दालाई पानी खुवाउन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले श्रमदानको सुरुवात गर्नुभएको थियो। उहाँले स्थानीयलाई गरेको बाचा अनुसार नै निर्धारित समयमा पानी ल्याइएको छ। 8 किलोमिटर लामो दूरीमा नयाँ पाइप बिछ्याएर रामनगर स्थित ट्याङ्कीमा पानी झारिएको छ। स्थानीय सीता भट्ट रामनगरवासीको मुख्य समस्या पानी रहेको भन्दै खहरे खोलाको पानी आएपछि निकै खुसी भएको बताउनुभयो। उहाँले नियमित रूपमा श्रमदानमा खटिएको समेत बताउनुभयो। स्थानीय राधा कुँवर घरको काम छोडेर जनश्रममा जुटेको भन्दै पानी आएपछि उत्साहित भएको बताउनुभयो। उहाँले अब पानीको लागि झेल्दै आएको समस्या समाधान भएको बताउनुभयो। सर्वोच्च अदालतले फेवातालको सीमा क्षेत्र 65 मिटर नै कायम हुने फैसला गरेको छ। 2078 चैत 16 गते पोखरा महानगरपालिकाको कार्यपालिका बैठकले फेवातालको सीमा क्षेत्र 30 मिटर कायम गर्ने निर्णय गरेको थियो। उक्त निर्णय विरुद्ध अधिवक्ता सुरेन्द्र सुवेदीले सर्वोच्च अदालतमा दिएको रिटको सुनवाई गर्दै न्यायाधीश कुमार रेग्मी र हरि फुयालको इजलासले पोखरा महानगरपालिकाको निर्णय उत्प्रेषणको आदेशबाट बदर भएको छ। विश्वप्रकाश लामिछाने नेतृत्वको तत्कालीन फेवाताल अध्ययन समितिले फेवातालको मापदण्ड 65 मिटर कायम हुने प्रतिवेदन दिएको थियो। तर 20 कार्तिक 2077मा केपी शर्मा ओली नेतृत्वको सरकारले एमाले नेता पुण्यप्रसाद गौतमको संयोजकत्वमा फेवातालको चारकिल्ला निर्धारण, सीमाङ्कन तथा नक्साङ्कन समिति गठन गरेको थियो। पोखरा महानगरपालिकाले पौडेल समितिको प्रतिवेदनका आधारमा 30 मिटरको मापदण्ड लागू गर्ने निर्णय गरेको थियो। तर महानगरपालिकाको उक्त निर्णय सर्वोच्चले बदर गरिदिएको रिट निवेदक सुवेदीले बताउनुभयो। सिन्धुली जिल्लामा ट्रान्जिट हुँदै गाईगोरुको तस्करी बढ्दै गएको छ। लामो समयदेखि जिल्लालाई ट्रान्जिट बनाएर अवैध कारोबारीले पहाडी जिल्लाहरूबाट हजारौंको संख्यामा सिन्धुली, रामेछाप, दोलखा, ओखलढुङ्गा, खोटाङ, काभ्रेपलाञ्चोक लगायत जिल्लाका ग्रामीण बस्तीहरूबाट गाईगोरु र बाच्छाबाच्छीहरू सस्तो मूल्यमा किनेर सिन्धुली हुँदै भारततर्फ बिक्री गर्ने पाइएको छ। तस्करहरूले राति र एका बिहानै प्रशासनको आँखा छलेर चुरे भावर पहाड कटाएर सर्लाही, महोत्तरी र धनुषा हुँदै भारतीय सीमातर्फ पुर्याउने गरेको पाइएको छ। सिन्धुलीको मरिड, कमला खोज र कमलामाई नगरपालिकाको माई स्थान हुँदै हजारौंको संख्यामा गाईगोरुको तस्करी भइरहँदा समेत स्थानीय प्रशासन र प्रहरीले भने चासो दिएका छैनन्। सरकारले जर्मनी र रोमानियासँग श्रम समझदारी गर्ने प्रक्रिया अगाडि बढाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जर्मनी र रोमानियामा श्रमका लागि जाने श्रमिकको हकहित रक्षा गर्न भन्दै श्रम सम्झौताको गृह कार्य अगाडि बढाएको छ। मन्त्रालय स्रोतका अनुसार यी दुई देशसँग श्रम समझदारी गर्न समझदारी पत्रको मस्यौदा तयार गरेर पठाइएको छ। ती मुलुकले छलफलका लागि समय तोकेपछि मन्त्रालयको टोली त्यसतर्फ जाने मन्त्रालयका एक अधिकारीले जानकारी दिनुभयो। जर्मनीमा अहिलेसम्म व्यक्तिगत प्रयास र केही बिचौलियाहरूको साथ लागेर मात्रै श्रमिकहरू पुगिरहेका छन्। जर्मनीमा संस्थागत रूपमै मेनपावर कम्पनी मार्फत कामका लागि जान पाउने वातावरण बनाउन खोजिएको हो। मन्त्रालयका एक अधिकारीले भन्नुभयो, यो प्रयास सफल भएमा अन्य देशले पनि नेपालसँग श्रम समझदारीमा चासो दिन सक्छन्। रोमानिया भने अहिले नेपालीहरू ठूलो संख्यामा पुगिरहेको श्रम गन्तव्य हो। चालु आर्थिक वर्ष 2079-80 को पहिलो 10 महिनामा नेपालबाट 11,463 नेपाली नयाँ श्रम भिसामा रोजगारीका लागि रोमानिया पुगिसकेका छन्। कञ्चनपुरको शुक्लाफाँटा नगरपालिका 3 पिप्लाडीका चेतबहादुर चौधरीले गत वर्ष यस समयमा रोपाई सुरु गरिसक्नु भएको थियो। रोपाईमा व्यस्त हुने समयमा अहिले उहाँ फुर्सदिलो हुनुहुन्छ। वर्षा नहुँदा अहिलेसम्म रोपाई सुरु गर्न नसकेको उहाँले बताउनुभयो। गत वर्ष असार 1 गतेदेखि नै रोपाई थाले, यसपटक पानी नै नपरेर खडेरी परेकाले रोपाई गर्न सकिएको छैन। सिँचाइको सुविधा नहुँदा आकाशको पानीको भरमा खेतीपाती गर्नुपर्छ। 3 बिघा जमिनमा धान खेती गर्नुहुन्छ। धान, गहुँ, तरकारी खेती गर्ने चेतराज त्यसैबाट हुने उब्जाउ बेचेर घर खर्च चलाउनुहुन्छ। उहाँ जस्तै तयार भएको ब्याड खडेरले सुक्न थालेपछि किसान चिन्तित छन्। वर्षा नहुँदा रोपाई सुरु भएको छैन, धानको ब्याड सुक्दै गएको छ। किसानको प्रश्न छ, यस्तै रह्यो भने त कसरी रोपाई गर्ने? सहकारी पीडित बचतकर्ताले आफ्नो निक्षेपको सावा ब्याज तत्काल पाउनुपर्ने मागसहित प्रदर्शन गरेका छन्। काठमाडौँका विभिन्न सहकारीबाट आफ्नो निक्षेप नपाएको भन्दै पीडित बचतकर्ता विरोध प्रदर्शन गर्दै माइतीघरदेखि नयाँ बानेश्वरसम्म पुगेका छन्। उनीहरूले फरार रहेका सहकारी सञ्चालकको सांकेतिक शवयात्रा समेत निकालेका थिए। ए सरकार कि त खोला तारिदेऊ कि त हामीलाई मारिदेऊ, ए सरकार सहकारी बचतकर्ताले कहिले न्याय पाउने नारा लेखिएको प्लेकार्ड बोक्दै उनीहरूले सञ्चालनमा रहेका बचत तथा ऋण सहकारी सञ्चालक समिति, कर्मचारीका उनका परिवार, आफन्त, नातागोता र निजका 3 पुस्ते सम्पत्ति छानबिन र अनुगमन गर्न समेत माग गरेका छन्। अब मौसम सम्बन्धी जानकारी। हाल देशको पूर्वी तथा मध्य भूभागमा मनसुनी प्रणालीको प्रभाव रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। बाँकी भूभागमा स्थानीय वायु र पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। महाशाखाका अनुसार मंगलबार कोशी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहनेछ। बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहने प्रक्षेपण गरिएको छ। आज राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा तथा देशको बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै कोशी, मधेस र गण्डकी प्रदेशको एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको महाशाखाले नियमित बुलेटिन मार्फत बताएको छ।
प्रतिनिधि सभाको अर्थ समितिले नयाँ स्टक ब्रोकर लाइसेन्स प्रक्रिया अगाडि बढाउन सरकारलाई निर्देशन दिएको छ। समितिको 29 जेठमा बसेको बैठकले ब्रोकर लाइसेन्सको प्रक्रिया रोक्न नेपाल स्टक एक्सचेन्जलाई निर्देशन दिएको थियो। मंगलबार धितोपत्र बोर्डका पदाधिकारीसँग छलफलपछि अर्थ समितिले लाइसेन्स प्रक्रिया अगाडि बढाउन निर्देशन दिएको छ। व्यापारीले आन्दोलन घोषणा गरेको 2 सातापछि भारतबाट प्याज आयात सुरु भएको छ। सरकारले बजेट मार्फत आलु र प्याज लगायत केही कृषिजन्य वस्तुमा मूल्य अभिवृद्धि कर भ्याटको घोषणा गरेको थियो। भ्याटको विरोधमा आलु र प्याज व्यापारीले भने भारतबाट आयात नै रोकेर आन्दोलन सुरु गरेका थिए। तर आजदेखि भने कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिमा प्याजको कारोबार सुरु भएको छ। जेठ 15 गते अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले प्रतिनिधि सभा र राष्ट्रिय सभामा बजेट घोषणा गरेको भोलिपल्टदेखि नै प्याज आयातकर्ताले आयात नै रोकेर सरकार विरुद्ध आन्दोलनको घोषणा गरेका थिए। व्यापारीहरूले सरकारलाई दोष दिँदै प्याज लगायतका वस्तुमा लगाएको भ्याटको विरोधमा आयात रोक्ने र तस्करीको नीति लिएका थिए। व्यापारीले आफ्नो अनौपचारिक सञ्जाललाई प्रयोग गर्दै भारतबाट प्याज ल्याएर उपभोक्तालाई महँगो मूल्यमा बेचिरहेका थिए। बजेट भाषणको दिनसम्म थोक मूल्यमा 35 रुपियाँ प्रति किलोमा बिक्री भएको प्याज त्यसपछि बजारमा 120 रुपियाँसम्म पुगेको थियो। जबकि 35 रुपियाँ प्रति किलोमा 13% भ्याट लाग्दा 52 रुपियाँ आसपास मात्रै हुन्छ। थोक बजारमा कायम हुनुपर्ने नयाँ मूल्यमा कारोबार गर्नुपर्नेमा देशकै ठुलो तरकारी बजार कालीमाटीमा प्याज ल्याउनै छोडेर सिधै खुद्रा पसलमा प्याज सप्लाई सुरु गर्दै कालो बजारीलाई प्रोत्साहन गरेका थिए। भ्याटको विरोधमा प्याज आयात रोकेको जस्तो गरेर भन्सार छलेर प्याज आइरहेको थियो, एक व्यापारीले भनेका छन् र भन्सार छलेर ल्याउने व्यापारी पनि उनै थिए जो पहिले ल्याइरहेका थिए। अब एउटा रङ्ग खबर। गायक राजेशपाल राईले पहिलोपटक छोरा साइरेमलाई औपचारिक रूपमा चिनाउनु भएको छ। विवाह र छोराबारे मौन रहनुभएका उहाँले आइतबार पहिलोपटक छोरा साइरेमलाई समर्पित गर्दै गीत सार्वजनिक गर्नुभएको छ। ह्याप्पी बर्थडे साइरेम भन्दै उहाँले लिरिकल शैलीमा जन्मदिनको गीत ल्याउनु भएको छ। छोराको पहिलो जन्मदिनमा ल्याएको यो गीतमा राजेश भाइले छोराप्रतिको प्रेम र माया दर्शाउनु भएको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। भारतीय एयरलाइन्स इन्डिगोले एयरबससँग 500वटा जहाज किन्ने सम्झौता गरेको छ। पेरिसमा भएको एयर सोका क्रममा सोमबार एभिएसन क्षेत्रकै सबैभन्दा ठूलो सम्झौताको घोषणा भएको छ। यसअघि वर्षको सुरुवातमा भारतीय एयरलाइन्स टाटाले 470 एयरबस र बोइङ विमान किन्ने सम्झौता गरेको थियो। इन्डिगो भारतको सस्तो एयरलाइन्स हो र सोमबार भएको सम्झौताका लागि 55 अर्ब अमेरिकी डलर खर्च गर्नेछ। बीबीसी हिन्दीका अनुसार यो सम्झौता अनुसार विमान 2030 देखि 35सम्म इन्डिगोले पाउनेछ। सन् 2006मा स्थापना भएको इन्डिगोसँग हाल 300 विमान छ र हाल भारतको आन्तरिक उडानमा 60% हिस्सा ओगट्छ। पेरिसमा भएको सम्झौतापछि इन्डिगोका सीईओ पिटर एल्भर्सले भनेका छन्, यो ऐतिहासिक अर्डरको महत्त्वबारे भन्न सहज छैन। अब हामीसँग 1000 विमानको अर्डर बुक छ। यो सम्झौता अनुसार इन्डिगोले भारतमा एक स्थानबाट अर्को स्थानसम्म पुग्न सहज बनाउनेछ। समाचार एजेन्सी रोइटर्सका अनुसार यो सम्झौताका लागि केही महिनादेखि कुराकानी भइरहेको थियो। यति ठूलो संख्यामा विमान अर्डर पाउँदा एयरबसले इन्डिगोलाई केही छुट दिन सक्ने अनुमान छ। भारतको तमिलनाडुमा क्रिप्टो करेन्सीको नाममा ठूलो ठगी धन्दाको पर्दाफास भएको छ। तान्जावुर जिल्लाको कुम्भकोणममा क्रिप्टो करेन्सीमा लगानी गरेका करिब 8000 व्यक्तिसँग 100 करोड रुपियाँ ठगी भएको घटना सार्वजनिक भएको छ। यो ठगीमा संलग्न 5 जना फरार रहेका छन् र उनीहरूको कार्यालय 5 महिनादेखि बन्द छ। पीडित अमानुवालाका अनुसार एक साथी 2 वर्ष अघि घर आएका थिए, जसले क्रिप्टो करेन्सीमा 1 लाख रुपियाँ लगानी गरेमा मासिक 15,000 रुपियाँ दिने बाचा गरेका थिए। उनको साथीको सल्लाहमा 2 लाख रुपियाँ लगानी गरे र आफूले भने जस्तै पहिलो महिनामा 30,000 रुपियाँ पाए। त्यो 30,000 रुपियाँ उनलाई क्रिप्टो करेन्सी मार्फत दिएको थियो। सो क्रम 10 महिनासम्म चलेको र बिस्तारै मानिसहरू जोडिन थालेको उनले बताएका छन्। त्यसबाहेक उनले नयाँ व्यक्ति थप्न प्रोत्साहन रकम पनि पाएका छन्। उनले सयौं मानिसहरूलाई आफूसँग जोड्ने प्रयास गरे। यस घोटलाको शिकार 98% मुस्लिम महिला रहेका छन्, जसले आफ्नो बचत क्रिप्टो करेन्सीमा लगानी गरिरहेका थिए। यो घटनामा धेरै जिल्लाका करिब 7 देखि 8 हजार मानिससँग 100 करोड भन्दा बढी रकम ठगी भएको छ। तान्जावुर जिल्लाका प्रहरी अधिकारीका अनुसार क्रिप्टो करेन्सीमा लगानी गर्ने पीडितले दायर गरेको गुनासोपछि प्रहरी नायब उपरीक्षकको नेतृत्वमा विस्तृत अनुसन्धान गर्न आदेश दिएको बताइएको छ। टाइटानिक जहाज हेर्नका लागि गएको पनडुब्बी अचानक बेपत्ता भएको छ। सो जहाज बेपत्ता भएपछि उद्धार टोलीले एटलान्टिक महासागरमा खोजी कार्य जारी राखेको छ। पर्यटकलाई एटलान्टिकको भग्नावशेषमा लैजान प्रयोग गरिँदै आएको पनडुब्बी एटलान्टिक महासागरमा हराएको तथा बेपत्ता भएको र खोजी र उद्धार अभियान सुरु गरेको बोस्टन कोस्ट गार्डले बीबीसीलाई बताएको छ। बेपत्ता पनडुब्बीमा कति यात्रु सवार थिए भने अझै खुलेको छैन। टाइटानिकको भग्नावशेष क्यानाडाको तटबाट 400 नटिकल माइल टाढा एटलान्टिक महासागरको मुनि 3800 मिटर तल छ। सो पानी जहाज अप्रिल 1992मा आफ्नो पहिलो यात्रामा आइसबर्गमा ठोकिएर पछि डुबेको थियो। सो जहाजमा रहेका 2200 मध्ये 607 जना मात्र बचेका थिए, जुन जहाज 1985मा मात्र पत्ता लागेको थियो। पछिल्ला वर्षहरूमा साना पनडुब्बीहरूबाट टाइटानिक जहाज देखाउनका लागि पर्यटकलाई पठाउन थालिएको थियो, जसमध्ये कम्पनी ओसन गेट एक्सपेडिसनले प्रति यात्रु 2,50,000 रुपियाँ युरो लिँदै उनीहरूलाई टाइटानिक जहाज देखाउँथे। तर सोमबारदेखि सो जहाज बेपत्ता छ। सो कम्पनीले एक विज्ञप्ति मार्फत पुष्टि गर्दै भनेको छ, हराइरहेको पनडुब्बीको स्वामित्व हाम्रो कम्पनीसँग छ। सो पनडुब्बीमा मानिसहरू छन् जसको खोजी भइरहेको छ। अमेरिकाको प्रतिष्ठित हार्वर्ड विश्वविद्यालय मातहतका हार्वर्ड मेडिकल स्कुलमा एउटा अचम्मको खुलासा भएको छ। समाचार अनुसार धेरै वर्षदेखि त्यहाँ शव किनबेच हुँदै आएको थियो भने त्यस कार्यमा त्यहाँका एक कर्मचारी दम्पति संलग्न भएको खुलासा भएको छ। श्रीमान श्रीमतीले हार्वर्ड मेडिकल स्कुलको शवगृहबाट शवका अङ्ग चोरेर बेच्ने गरेका थिए, तर अहिले उनीहरूको पर्दाफास भएको छ। दुवैमाथि कारवाही भइरहेको छ। त्यसका लागि उनीहरूलाई 15 वर्षको जेल सजाय हुन सक्छ। बीबीसीको रिपोर्ट अनुसार सेड्रिक लच नामका एक व्यक्ति हार्वर्ड मेडिकल स्कुलको शवगृहमा प्रबन्धक थिए। अमेरिकाभरबाट दान गरिएका शवहरू त्यहाँ ल्याउने गरिन्थ्यो, तर सेड्रिकले आफ्नै श्रीमती डेनिससँग मिलेर शवका अङ्गहरू चोर्ने गर्थे। श्रीमान श्रीमतीले ती अङ्गहरू अनलाइन मार्फत बेच्ने गरेको खुलासा भएको छ, जुन कार्यका लागि उनको नेटवर्क देशभर फैलिएको थियो। रिपोर्टका अनुसार मृतकको अङ्ग चोर्ने यो काम धेरै वर्षदेखि चलिरहेको थियो। सेड्रिक र उनकी श्रीमतीले लासहरूबाट अङ्गहरू मात्र चोरेका थिए, जसले कालो बजारमा उच्च मूल्यमा बिक्री हुने गरेको थियो। समाचार अनुसार दुवैले प्राय शवको टाउको, हड्डी, छाला र मासु निकालेर बेच्ने गर्दथे। कयौँ पटक सेड्रिकले आफ्ना ग्राहकलाई शवगृहमा नै बोलाएर मृत शरीरबाट आवश्यक पर्ने भागहरू बेच्ने गरेको खुल्न आएको छ। आदिपुरुषका लेखक मनोज मुन्तशिरलाई मुम्बई प्रहरीले सुरक्षा प्रदान गरेको छ। आदिपुरुष फिल्मका संवादलाई लिएर उनको आलोचना भइरहेको छ। ज्यान मार्ने धम्की मिलेपछि आदिपुरुषका संवाद लेखक समेत रहेका उनले प्रहरीसँग सुरक्षा माग गरेका थिए। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।